प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दोलखाको सिगटी बजार पहिरोको चपेटामा 140 भन्दा बढी परिवार विस्थापित। गाडी चल्न छोडेपछि सिन्धुपाल्चोकको पाँचपोखरीका बासिन्दालाई सास्ती, बिरामीलाई अस्पताल पुर्याउनै कठिन। 18 वर्षदेखि सेनाले क्याम्प राखेको दैलेखको दुल्लुका बासिन्दाले मुआब्जा पाएनन्, गुनासो सुन्ने कोही पनि भएन। र सामाजिक सञ्जालले गरायो पारिवारिक मिलन, रुपन्देहीमा 10 बालबालिका परिवारको सम्पर्कमा। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक सल्यानमा यस वर्ष मात्र 37वटा उद्योग बन्द भएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोभिड संक्रमण बढेको भन्दै चीनले तातोपानी नाका बन्द गरेको छ। नाका बन्द भएसँगै बुधबारदेखि नाकाबाट चिनिया सामान आयात रोकिएको छ। चीनतर्फ कोरोना संक्रमण बढ्दै गएपछि चिनिया अधिकारीले तत्काल सामग्री पठाउन नसकिने जानकारी दिएको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालय प्रमुख नारद गौतमले बताएका छन्। कहिले नाका सुचारू हुन्छ भन्ने जानकारी नआएको भन्सारको भनाइ छ। यो सँगै नेपाली व्यवसायीको केही कन्टेनर सामग्री चिनिया भूभागमा रोकिएका छन्। गण्डकी प्रदेश सभाले सूचना विधेयक सर्वसम्मत पारित गरेको छ। कानून संचार तथा प्रदेश मामिला मन्त्री बिन्दु कुमार थापाले पेश गरेको विधेयक सर्वसम्मत पारित भएको हो। यो विधेयक प्रमाणीकरण भएर ऐन बनेपछि सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँच सहज बन्नेछ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पाल्पामा 6670 नयाँ मतदाता थपिएका छन्। स्थानीय तहको निर्वाचनमा 1,79,690 मतदाता रहेको पाल्पामा अहिले थपिएर 2,06,360 मतदाता पुगेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 3,140 महिला र 3,530 पुरुष मतदाता थपिएका हुन्। सरकारले आगामी मङ्सिर 4 गते एकै चरणमा निर्वाचन घोषणा गरेसँगै मतदाता नामावली सङ्कलन कार्य साउन 20 गतेदेखि स्थगन गरिएको थियो। अखाद्य वस्तु तथा मूल्य वृद्धि नियन्त्रण गर्न बाजुरा सदरमुकाम मार्तडीमा बजार अनुगमन गरिएको छ। बढी मालिका नगरपालिका 8 र 9 गैरी बजार र दुनीहाट बजारमा रहेका पसलहरूमा कालोबजारी मौलाएको र दर्ता बिना पसल सञ्चालन गरेको भन्ने जनगुनासो बढेपछि जिल्ला प्रशासन कार्यालय बाजुरा र बढी मालिका नगरपालिकाले संयुक्त रूपमा बजार अनुगमन गरिएको हो। अनुगमनका क्रममा अखाद्य वस्तु बरामद गरिनुका साथै बिना दर्ता चलेका, नवीकरण नगरेका लगायतका करिब 12वटा पसलमा सिलबन्दी गरिएको छ। यसैगरी बिक्री बिल बिजक जारी नगरेका 11 जनालाई 5,000का दरले 55,000 जरिवाना असुल गरिएको छ। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रबाट कोरोना संक्रमित प्रतिवादी लक्ष्मण दास फरार भएका छन्। विराटनगर महानगरपालिका 18 का 45 वर्षीय दास कोरोना भाइरस संक्रमण पुष्टि भएपछि भागेका हुन्। उपचारका लागि भर्ना गरिएका उनले ठेगाना भने विराटनगर 16 टिपाएको अस्पतालका सूचना अधिकारी अनुपम राजवंशीले जानकारी दिएका छन्। शौचालय जाने बहानामा दास राति 10 बजे फरार भएका हुन्। हामीसँग बाँकी नै छन्। सल्यानमा यस वर्ष मात्र 37वटा उद्योग बन्द, लगानी अनुसारको प्रतिफल नपाउँदा समस्या। र 18 वर्षदेखि सेनाले क्याम्प राखेको दैलेखको दुल्लुका बासिन्दाले मुआब्जा पाएनन्, गुनासो सुन्ने पनि कोही भएन।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। भूकम्पले तहस नहस बनेर बल्ल तल्ल तङ्ग्रिएको दोलखाको सिगटी बजार पुनः पहिरोको चपेटामा परेको छ। पहिरोले बजारका घर धमाधम पुरिन थालेका छन्। सिगटीको खोलीखिम बजार र आसपासका 140 भन्दा बढी घर परिवार सुरक्षित स्थान खोज्दै विस्थापित भएका छन्।
यो दोलखाको सिंगटीमा रहेको खोलीखिम बजारको दृश्य हो। एक साता यता यो बजारका 10 भन्दा बढी घर पहिरोले पुरिसकेको छ। माथिल्लो क्षेत्रबाट खसेको पहिरोले 70 भन्दा बढी घरमा क्षति गरेको छ। पहिरो नरोकिएपछि स्थानीय सुरक्षित स्थानमा लागेका छन्।
पहिरो त यो हजुरको अब ठाउँै अलि जोखिमी ठाउँ हो हुन त होइन, तैपनि मेरो घर चाहिँ यही हो। अनि अब हामी चाहिँ अहिले अब यो पहिरो आएपछि चाहिँ अलि पर सिफ्ट भएको छौँ, पर अलि सुरक्षित ठाउँमा।
बिगु गाउँपालिका वडा नम्बर 4 मा पर्ने सिंगटी बजार दोलखाकै मुख्य व्यापारिक केन्द्र हो। तर अहिले यही ठाउँ पहिरोको चपेटामा परेको छ। माथिल्लो क्षेत्रमा बिना अध्ययन सडक विस्तार गरिँदा पहिरो झर्न थालेको हो। अहिले बजार क्षेत्र नै पहिरोका कारण दीर्घकालीन रूपमा बस्न अयोग्य बनेको छ।
आफ्नो ठाउँ ठेगानामा घर भएको नभएको हेरेर हामीले कम्तीमा बस्न र उहाँहरूलाई तत्काल आवास र खानाको लागि हामीले चाहिँ व्यवस्था गरिराखेका छौँ।
सिंगटीमा रहेको इलाका प्रहरी कार्यालयका सुरक्षाकर्मी समेत बास बस्न अन्य स्थानमा जाने गरेका छन्। स्थानीयलाई सुरक्षित स्थानमा सार्ने र क्षति कम गर्ने काम भइरहेको स्थानीय प्रशासनले जनाएको छ।
अहिले तत्काल हामी छिटो उद्धार होस् र यो बाढी पहिरोबाट चाहिँ मान्छे प्रताडित नहुन् भनेर उहाँहरूलाई सुरक्षित हुनका लागि अनुरोध गरेका छौँ। त्यस्तो परिहाल्यो भने उद्धारको कार्य, राहतको कार्यले हामीले तीव्र रूपमा अगाडि बढाएका छौँ।
त्यसो त 2072 सालको भूकम्पपछि नै सरकारले सिंगटी बजारलाई बस्न अयोग्य सूचीमा नराखेको होइन, तर विकल्प नदिँदा स्थानीयले यही घर बनाएर बसेका हुन्। पुनर्स्थापनाका लागि सरकारले अब भने ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सिंगटी, दोलखा।
बाढी र पहिरोका कारण सडक भाँसिएपछि ग्रामीण क्षेत्रमा यातायात सञ्चालनमा अवरोध हुँदा बिरामीले सास्ती भोग्नु परेको छ। एम्बुलेन्स समेत जान नसक्ने भएपछि कतिपयलाई हेलिकप्टरबाट अस्पताल पुर्याउने गरिएको छ। हेलिकप्टर चार्टर गर्न नसक्नेहरू उपचार पाउनबाट वञ्चित छन्। सिन्धुपाल्चोकको पाँचपोखरी गाउँपालिकाका बिरामी पनि अस्पताल पुग्नबाट वञ्चित हुँदै रोग पालेर घरमै बस्न बाध्य छन्।
बाढी र पहिरोले ग्रामीण भेगका सडक भाँसिएर सवारी सञ्चालन हुन छाडेपछि सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाका बिरामी उपचार गर्न अस्पतालसम्म पुग्न सकेका छैनन्। पहिरोले सडक सञ्जाल विच्छेद गराउँदा सबैभन्दा बढी सकस बिरामीलाई परेको छ। गाउँमा एम्बुलेन्स आउन नसक्दा उपचारका लागि पैदल यात्रा गरेर अस्पताल पुग्न कठिन छ।
हस्पिटल जान लाग्यो मम्मीलाई लिएर, अपरेसन गर्नुपर्ने थियो, त्यही भएर गाडी जाम भएर बाटोमा रोकियो, पहिरो गएर रोकियो।
वर्षातका बेलाको पहिरोले जताततै बाटो भत्किएको छ। दम, मुटु र शल्यक्रिया गरेका र गर्नुपरेका बिरामीलाई अस्पताल पुग्नै कठिन छ। उपचार गर्न अस्पताल हिँडेका बिरामीले बाटोमै घन्टौं बिताउनु परेको छ।
बिरामी यहाँ गाडीले गर्दाखेरि, बाटोले गर्दाखेरि समस्या भएर हामी यहीँ बसिरहेका छौँ। बिरामी लिएर जान पाएको छैन।
सडकमा क्षति पुगेपछि बिरामीलाई अस्पताल पुर्याउन एम्बुलेन्स समेत गाउँमा पुग्न नसक्ने अवस्था छ, जसकारण अधिकांश बिरामीले नियमित परीक्षण समेत गराउन पाएका छैनन्। सडक र जोखिमकै कारण समयमै अस्पताल पुग्नुपर्ने अवस्थाका बिरामीले हेलिकप्टर नै चार्टर गर्नुपर्ने अवस्था छ। तर विकटका लागि सरकारको सुत्केरीलाई मात्र निशुल्क हेलिकप्टरको व्यवस्थाले अन्य बिरामी पैसा नहुँदा उपचारबाट वञ्चित हुने गरेका छन्।
दुईटा एम्बुलेन्स भएर पनि एम्बुलेन्स कुद्ने बाटो नभएको अवस्थामा के गर्ने भन्दाखेरि हाम्रो नागरिकलाई चाहिँ उच्च प्राथमिकतामा राखेर केही हाम्रो बिरामीहरूलाई, केही सुत्केरी आमाहरूलाई हामीले हेलिकप्टर बुक गरेर भए पनि काठमाडौँ लानुपर्ने बाध्यात्मक परिस्थिति हामीले झेल्यौँ।
बिरामीले सहज रूपमा स्वास्थ्य सेवा पाउन, बाटो खुलाउन र दुर्गमका जटिल बिरामीलाई उपचार पहुँचमा पुर्याउन सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
तत्कालीन माओवादी विद्रोहका बेला दैलेखको दुल्लोमा सुरक्षाका लागि नेपाली सेनाको क्याम्प राखिएको थियो। 18 वर्षदेखि सेनाले क्याम्प राखेको जग्गाको स्थानीयले मुआब्जा पाएका छैनन्। त्यसका लागि 42 घर परिवारले पटक पटक आग्रह गर्दा पनि कतैबाट कुनै सुनवाई भएको छैन।
2061 साल कार्तिक 23 गते स्थानीय राजु बज्राचार्यको द्वन्द्वको समयमा मृत्यु भएपछि माओवादी विरुद्ध दुल्लु विद्रोह सुरु भयो। सुरक्षाका लागि सरकारले स्थानीयको जग्गामा अस्थायी क्याम्प राख्यो। 42 घर परिवारले केही समयको लागि आफ्नो थाक थलोमा सेना बस्न दिए। गाउँको सुरक्षाका लागि उनीहरूले आफ्नो घर छोडे र आफन्तकहाँ शरण पुगे। तर अहिले देशमा शान्ति स्थापना भएर गणतन्त्र आइसकेको छ। तर सेनालाई आश्रय दिएको जग्गा नेपाली सेनाले छाडेको छैन, न जग्गाको मुआब्जा दिने विषयमा कुनै तयारी नै छ।
आर्मीले आफ्नो पुरा बङ्करहरू बनाएर ठुल्ठुला त्यहाँ खनेर खाडलहरू बनाएर त्यहाँभित्र सम्पूर्ण व्यवस्थापन गरेर बसिसकेका हुनाले उहाँहरू जग्गा लिन सक्ने अवस्था छँदै छैन र त्यो जग्गालाई एउटा व्यवस्थित रूपमा आर्मी क्याम्पलाई नै व्यवस्थापन गरी उहाँहरूलाई पैसा उपलब्ध गराउन सकियो भने उहाँहरूले अन्यत्र आफ्नो व्यवस्थापन गरेर बस्न सक्नुहुन्छ।
आफूले कमाई खाने र बस्ने जग्गा सेनाले नछाडेपछि यहाँका धेरै युवा कामको खोजीमा भारत गएका छन्। केहीले आफ्नो बचेको जग्गामा टहरो हालेर कष्टकर रूपमा दैनिकी चलाइरहेका छन्। दलित समुदायले बालीघरे थलो प्रथामा काम गरी जीवन गुजारा गरिरहेका छन्।
यिनीहरूले बाली घरे दुई चार पाती खलो भन्ने चाहिँ हाम्रो प्रथा थियो, त्यही नै खाएर कमाएर रीतिहरूको काम भनेर त्यसरी अहिले जीवन निर्वाह गरिरहेको अवस्था छ।
अब दुई गोटी नातिनी र म मात्रै हामीले घर कुरिरहेछौँ। खाने गाँठ नभएर बस्ने बास अब यस्तै हो। अब 8000 भत्ता पाउँछु सर। अब क्या माथि प्लास्टिक हाल्ने हो, क्या पेटमा हाल्ने हो।
यस क्षेत्रका नागरिकले आफ्नो हातमा जग्गाधनी प्रमाण पूर्जा भए तापनि जमिन उपभोग गर्न पाएका छैनन्। सरकारले सुकुम्बासी र भूमिविहीनहरूलाई जग्गा दिलाउन अग्रसर भएको छ, तर दुल्लु क्षेत्रका नागरिक जमिन भएर पनि सुकुम्बासी भएका छन्। यसप्रति पनि सरकार गम्भीर बन्ने कि? कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सामाजिक सञ्जाल सूचना र मनोरञ्जनको माध्यम मात्र होइन, पारिवारिक पुनर्मिलनका लागि समेत सहयोगी बन्दै आएको छ। रूपन्देहीमा मात्रै पहिचान नखुलेका र अनाथ आश्रममा बस्दै आएका 10 जना बालबालिकालाई सामाजिक सञ्जालले परिवारको सम्पर्कमा पुर्याएको हो।
5 वर्ष अघि बुवा आमाको निधन भएपछि बुटोल बस्दै आएका अर्घाखाँचीका अनिल सुनुवार एक्लो भए। एक्लोपन र जीवन गुजाराकै बाध्यताले सडक पेटीमा भौतारिँदा साथीभाइको सङ्गतले बाल्यकालमै लागु औषधको कुलतमा फसेका थिए। पछि उद्धार गरी संरक्षणमा राखिएका उनी अहिले 17 वर्षका भए। 8 कक्षामा पढ्छन्। अनलाइन कक्षा, सूचना र मनोरञ्जनका लागि सामाजिक सञ्जालको प्रयोगसँगै उनले गाउँ र आफन्त पहिचान गर्ने अवस्था बनेको हो।
पहिला आमा आमासँगको कुराहरू याद आउँथ्यो, अनि पछि यस्तो मेरो पनि छ परिवार भनेर यस्तो यस्तो अङ्कललाई भने, अन्त खिल्जी हो, पुलिस चौकीदेखि सिधै पर्छ भने यस्तो त्यो धेरै कुराहरू बताएँ। पछि अङ्कलले खोज्दै अनि अहिले यहाँ अगाडि आउनुभयो, अनि धेरै नै खुसी लाग्यो। पछि गएर पुलिस भन्ने।
घर के हो, के के नाता पर्ने हुनुहुन्छ त्यो नै सोधिन्छ मेन कुरा त बच्चासँग। अनि बच्चाबाट केही पाएन भने अनि सोधखोज गरिन्छ यो सामाजिक सञ्जालहरूमा।
रूपन्देहीमा 5वटा अनाथ आश्रम छन्, जहाँ 3 देखि 21 वर्षसम्मका 168 जना बालबालिका छन्। 3 वर्षको अवधिमा सामाजिक सञ्जालमा प्राप्त सूचना र सोधखोजबाट 10 जना बालबालिकालाई प्रहरी र अनाथालयको प्रयासमा परिवारको जिम्मा लगाइएको छ।
जुन दिन यो संस्थामा कुनै पनि बच्चा छैनन् भनेर यहाँ चाहिँ नि आवाज भएर जानेछ, त्यो दिन म चाहिँ नि हृदयदेखि, आत्मादेखि, यो संसारदेखि म चाहिँ नि खुसी हुनेछु।
आशा नै मारिसकेको आफन्त भेटिँदा परिवारमा पनि खुसियाली छाउने गरेको छ।
पछि अब खोज तलास गर्दा यहीँ हुनुहुँदो रहेछ। यहाँ सम्पर्क गरेपछि आइयो लिन, फेरि खुसीले त आयो होला क्या, दुःख लाग्ने त किन आउँदा र त।
दुर्व्यसनमा फसेका वा अनाथ बालबालिकालाई रेखदेख र संरक्षण गर्दै आएका अनाथालयले उनीहरूलाई विद्यालयमा निशुल्क अध्यापनको समेत व्यवस्था मिलाउने गरेका छन्। त्यस्ता बालबालिकालाई परिवारको सम्पर्कमा पुर्याउन सक्नु त झन सकारात्मक काम हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
सरकारले युवालाई विदेश पलायन हुनबाट रोक्न वर्षेनी रोजगारीका कार्यक्रम घोषणा गर्ने गर्छ। सरकारी कार्यालय तथा स्थानीय तहले वर्षेनी सिपमूलक तालिम प्रदान गर्दै आएका पनि छन्। तर सल्यानमा उद्योगहरू धम्माधम बन्द हुन थालेका छन्। यस वर्ष मात्र 37वटा उद्योग बन्द भए।
आफूले केही गर्छु र साथीहरूलाई पनि रोजगारी दिन्छु भन्ने सोचले सल्यान श्रीनगरका प्रकाश बुढाथोकीले 2070 सालमा 1 करोड लगानी गरेर साबुन उद्योग स्थापना गरे। उद्योगमा केही युवालाई रोजगारी समेत दिए। केही वर्षसम्म राम्रो चलेको साबुन उद्योग 2 वर्षदेखिको कोरोनाका कारण बन्द छ। उद्योगले दिएको ऋण तिर्नकै लागि उनी अहिले विदेश जाने तयारीमा छन्।
जति पनि यसमा मैले लगानी लगाएको छु, यो सम्पूर्ण लगानीहरू मैले अब विदेश गएर तिर्नुको बाहेक अरू केही पनि विकल्प रहेको छैन।
7 वर्ष खाडी मुलुक बसेर फर्किएका नुवाकोटका सुमन तामाङले पनि 2074 सालमा श्रीनगर बजारमा करिब 20 लाख लगानी गरेर कपास उद्योग स्थापना गरे। तर उनले लगानी गरे अनुसारको प्रतिफल पाउन सकेनन्। अहिले उनी विदेश जाने सोचमा छन्। यी त केही प्रतिनिधि पात्र मात्र हुन्।
सल्यानका धेरै उद्योग बन्द भएका छन् भने केही जेनतेन चलेका छन्।
त्यत्रो लगानी गरेर केही कमाउँछ भनेर, केही आम्दानी हुन्छ भनेर गऱ्यो भने खासै यसमा फाइदा भएन।
हाम्रो उद्योगमा पनि अब यहाँ काम गर्ने भाइहरू छन् 3 जना जति, उनीहरूलाई अहिले तलब दिनै गाह्रो भएको छ, हामीलाई धौधौ भएको छ।
आम्दानी कम र कर बढी भएपछि धेरै उद्योग अप्ठ्यारोमा परेका हुन्। सिप भएको जनशक्ति भए पनि उत्पादित सामग्रीले बजार नपाउँदा उद्योग बन्द गर्नुपर्ने अवस्था आएको हो।
स्थानीय सरकारहरूले पनि उहाँहरूले चाहिँ उत्पादन गरेको वस्तुहरूलाई बजारीकरण गर्नेतिर ध्यान पुर्याउनुपर्छ।
उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयमा 3200 उद्योग दर्ता भएकोमा 5 वर्षको अवधिमा 267 उद्योग बन्द भएका छन् भने यो वर्ष मात्रै 37वटा उद्योग बन्द भएका छन्। अहिले धमाधम उद्योग खारेज गरेर लगानीकर्ता युवा वैदेशिक रोजगारीको बाटो रोज्न थालेका छन्।
नयाँ दर्ता भएका मान्छेहरू अक्सर चाहिँ खारेजतिर पनि लाग्नु भएको छ।
स्थानीय तह लगायत अन्य सरकारी निकायले वर्षेनी सिपमूलक तालिमको नाममा लाखौं रकम खर्चिँदै आइरहेका छन्, तर उद्योग बन्द हुँदा तालिम प्राप्त जनशक्ति बेरोजगार बन्ने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.